नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अब घण्टामा सीमित बन्दै गएको छ दोस्रो चरणको निर्वाचन। अनेकौं आशंका र अन्यौललाई चिर्दै संघारमा आएको निर्वाचनप्रति दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लाका 1,22,35,990 मतदाता प्रतीक्षित छन्। यो उमंगको आगमनको स्वागत गर्न उनीहरुमा जुन उत्साह देखिएको छ त्यसले पनि नेपाली जनता निर्वाचनप्रति कति बढी विश्वास गर्छन् भन्ने मापन गर्न गाह्रो पर्दैन पनि।
अनेकौं अन्यौल र आशंका चिरेको प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनलाई विथोल्न खोज्नेहरु भने अझै सक्रिय छन्। निर्वाचन विथोल्न आतंकको सहारा लिइरहेका उनीहरु सरकारले गरेको सुदृढ सुरक्षा व्यवस्था अघि पराजित हुने पनि निश्चित छ। किनभने निर्वाचनप्रति विश्वास गर्ने जनताको नै जित हुन्छ हरेक निर्वाचनमा। दलहरू प्रतिनिधि होलान तर जनताको विश्वासको मतले नै संघीय प्रदेशको संरचना खडा हुनेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएकोले निर्धक्क भएर मतदान गर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। सुरक्षाको प्रबन्ध पनि सुदृढ।
कि कति राम्रोसँग मतदाताहरू यो चिसोको समयमा पनि बिहानैबाट मतदान गर्नको लामबद्ध बस्छ।
तारजाली र सीसी क्यामेरा प्रयोगमा मतगणना गरिने निर्वाचन आयोगको भनाई। 4 दिनभित्र प्रत्यक्ष र 7 दिनमा समानुपातिकको मत परिणाम सार्वजनिक गरिने।
प्रत्यक्षतर्फको 4 दिनभित्र र समानुपातिक तर्फको मतगणना 8 दिनसम्म सक्ने गरी व्यवस्थापन गर्ने।
निर्वाचनलाई ध्यानमा राख्दै रूपन्देही प्रशासनले सुरक्षा बढायो। मंसिर 21 गते राति 12 बजेसम्मका लागि सीमानाका बन्द गरियो।
निर्वाचनका लागि चितवनका मतदान अधिकृत र कर्मचारीहरू मतदान केन्द्रमा पुगेर आवश्यक तयारी थाले। मतदान केन्द्रहरूलाई तयारी अवस्थामा राख्ने काम सुरु।
4891 जना निर्वाचन कार्यस्थलमा खटिरहेका छन्।
निर्वाचनका लागि सल्यानमा सुरक्षा व्यवस्था कडा पारियो। सबै स्थानमा सडक र सञ्चार सुविधा पुगेकोले पनि सुरक्षामा कुनै चुनौती नरहेको स्थानीय प्रशासनको भनाई।
सल्यानका सम्पूर्ण मतदाताहरूलाई ढुक्कसँग निर्वाचनमा सहभागी हुन म चाहिँ अनुरोध गर्दछु।
राजधानीका मतदाता नै व्यवस्थित ढल र सफा सडकको आशामा। ठूलो सपना नबाडी दैनिकीसँग सरोकार राख्ने समस्या समाधान गर्ने उम्मेद्वारको खोजीमा।
विकास निर्माणका काम समग्र जनतालाई फाइदा हुने काम गर्नुपर्छ।
आम नेपाली भाषीको कर्णप्रिय आवाज नारायण गोपाललाई सम्झिए सबैले। नेपाली सुगम संगीतका अजम्बरी प्रतिनिधि नारायण गोपालको 27औं स्मृति दिवस मनाइयो।
गाएका गीतहरू र सङ्गीतबद्ध गरेका गीतहरू तिनीहरूको माध्यमबाट सम्झने हो।
र आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम चरणको पहिलो खेलमा नेपाल बुधबार युएईसँग खेल्दै। खेल दुवै टोलीका लागि प्रतिष्ठाको रूपमा।
हामी निरन्तर न्यूजमा छौं। सुरुमा दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी प्रसंग। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले मंसिर 21 गते 45वटा जिल्लामा हुने प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएकोले निर्धक्क भएर मतदान गर्न आम मतदाताहरूलाई आग्रह गर्नुभएको छ। उहाँले सुरक्षाको बलियो प्रबन्ध सरकारले गरेको भन्दै ढुक्क भएर मतदान गर्न आग्रह पनि गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख आयुक्त यादवले सुरक्षाको विषयमा अहिले व्यापक सुधार आएको भन्दै आम मतदाताहरूको लागि सरकारले भरपर्दो सुरक्षा प्रबन्ध गरेकोले संकोच नमानिकन मतदानमा सहभागी हुन अपील समेत गर्नुभयो। उहाँले निर्वाचनमा व्यापक उत्साह देखिएको भन्दै आम मतदाताहरूलाई दोस्रो चरणको निर्वाचनलाई पर्वको रूपमा लिन आग्रह समेत गर्नुभयो।
सेक्युरिटीको सुधार आएको छ। नेपाल सरकारले सेक्युरिटीको पूर्ण पर्याप्ति दिएको छ। हाम्रा मतदाताहरू विश्वस्त छन् र म पनि विश्वस्त छु सुरक्षाको प्रति। र पर्सिको दिन यहाँहरूले अवलोकन गर्नुहुन्छ प्रत्येक मतदान केन्द्रमा देशभरि 45 वटा जिल्लाको एक कि कति राम्रोसँग मतदाताहरू यो चिसोको समयमा पनि बिहानैबाट मतदान गर्नको लामबद्ध बस्छन्।
प्रमुख आयुक्त यादवले निर्वाचनको व्यवस्थापकीय काम समेत आयोगले पूरा गरिसकेको जानकारी दिनुभयो। उहाँले प्रत्यक्षतर्फको मत परिणाम एक हप्ताभित्रै आउने गरी आयोगले निर्देशन दिएको समेत जानकारी दिनुभयो। त्यसैगरी प्रमुख आयुक्त यादवले मौन अवधि सुरु भएकोले यो अवधिमा सबै सरकारवालाहरूले विशेष ध्यान दिनुपर्ने भन्दै सञ्चार माध्यमलाई समेत आचार संहिता पालना गर्न निर्देशन दिनुभएको छ। निर्वाचन आयोगले निर्वाचन सकिए लगत्तै सुरु हुने मतगणना कार्यलाई व्यवस्थित बनाउन तारजाली र सीसी क्यामेराको प्रयोग गरिने जनाएको छ। आयोगले मतगणना स्थलमा हुन सक्ने गतिविधिलाई ध्यानमा राख्दै दलका प्रतिनिधिहरूले देख्ने गरी मतगणना गरिए पनि तारजालीभन्दा भित्र आउन नमिल्ने व्यवस्था गरिने जनाएको हो।
मंगलबार आयोग परिसरमा आयोजित कार्यक्रममा निर्वाचन आयुक्त ईश्वरी पौडेलले मतगणना स्थलमा मतपत्रको सहज पहुँचका कारण विगतमा समस्या उत्पन्न भएकाले अबको मतगणना कार्यमा कडाई गरिने बताउनुभयो। उहाँले प्रदेश र प्रतिनिधि सभाको मतगणना गर्दा दलका प्रतिनिधिहरू बस्ने स्थान र गणना हुने स्थानका बीच छेकबारको व्यवस्था गरेर मात्र मतगणना गरिने बताउनुभयो।
मतगणना स्थलमा राजनीतिक दल वा उम्मेद्वारका प्रतिनिधिहरू बस्ने व्यवस्था मिलाउँदा मतगणना गर्न मतपत्र खन्याइने र मतगणना गरिने स्थलबाट निश्चित दूरीमा बस्ने व्यवस्था मिलाउने, मतगणना कर्मचारी बस्ने र उम्मेद्वार वा राजनीतिक दलका प्रतिनिधिहरू बस्ने खण्ड अलग अलग छुट्याई आवश्यकता अनुसार बीचमा टेबल, बेन्च, डेस्क, डोरी वा यस्तै प्रकारका अन्य छेकबार राख्ने, सम्भव भएसम्म मतगणना कर्मचारी र मतगणना प्रतिनिधि मतगणना कक्षामा प्रवेश गर्ने र बाहिरिने मार्ग अलग अलग हुने व्यवस्थापन गर्ने भन्ने निर्देशन।
आयुक्त पौडेलले दोस्रो चरणको निर्वाचनको समयसीमा सकिए लगत्तै पहिलो चरणमा निर्वाचन भएका 32 जिल्लाको मतगणना बिहिबार साँझ 5 बजेबाट नै सुरु हुने जानकारी दिनुभयो। उहाँले मतगणना सुरु भएको 4 दिनभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने र 8 दिनमा समानुपातिकको मतगणना सार्वजनिक गर्न तयारी गरिएको जानकारी दिनुभयो।
निर्वाचन क्षेत्रमा मतगणना प्रारम्भ भएको अब 24 घण्टाभित्र नै पहिलो हुने निर्वाचन प्रणालीतर्फको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन परिणाम आउने भएकाले अन्य क्षेत्रको मत परिणाम आउन धेरै ढिला हुँदा आम मतदाता, सञ्चारकर्मी र राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकको समेत चासो रहने भएकोले मतदाता सङ्ख्या अनुसार थप मतगणना टोली परिचालन गरी प्रत्यक्षतर्फको 4 दिनभित्र र समानुपातिक तर्फको मतगणना 8 दिनसम्म सक्ने गरी व्यवस्थापन गर्ने व्यवस्था मिलाइएको छ। त्यस किसिमकै निर्देशन चाहिँ निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतलाई पठाइएको छ।
आयोगले राजनीतिक दलहरूलाई मतगणनाको समयमा चित्त बुझ्दो ढंगले मतगणना नभए निर्वाचन अधिकृतलाई तुरन्त जानकारी गराउन आग्रह गर्दै मतगणना स्थलमा बाधा पार्ने काम नगर्न समेत सबैमा आग्रह गरेको छ।
दोस्रो चरण अन्तर्गत आगामी मङ्सिर 21 गते हुने निर्वाचनलाई ध्यानमा राख्दै रूपन्देही प्रशासनले सुरक्षा व्यवस्था बढाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न प्रशासनले सोमबार राति 12 बजेदेखि रूपन्देहीसँग सीमा जोडिएका नेपाल भारत सीमानाका बन्द गरिएको छ।
रूपन्देहीका प्रमुख जिल्लाधिकारी हरिप्रसाद मैनालीले निर्वाचनलाई ध्यानमा राखेर नेपाल भारत सीमानाका बन्द गरिएको जानकारी दिनुभयो। नेपाल र भारतका सीमावर्ती जिल्लाका सुरक्षा तथा प्रशासनको संयुक्त बैठकले गरेको निर्णय अनुसार मङ्सिर 21मा नेपालमा हुने निर्वाचनको क्रममा 18 गते मध्यरातिदेखि 21 गते मध्यरातिसम्म 72 घण्टासम्म दुवै देशको सीमा बन्द रहने मैनालीले बताउनुभयो। यस अवधिमा नेपाल र भारतबाट आवतजावत गर्ने सवारी साधनहरू लगायत पैदल यात्रुलाई समेत सीमा वारपार गर्न रोक लगाइनेछ। तर पर्यटक तथा अत्यावश्यक सवारी साधनलाई भने आवतजावत गर्न दिने उहाँले बताउनुभयो। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान र म्यादी प्रहरी गरी 4444 सुरक्षाकर्मी खटिएका छन्। यसैबीच निर्वाचनलाई ध्यानमा राख्दै मङ्सिर 18 गतेदेखि 22 गतेसम्म मदिरा बिक्री नगर्न जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सूचना समेत जारी गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। चितवन जिल्लाका मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू निर्वाचन केन्द्रमा पुगेर आवश्यक तयारी थालेका छन्। मतपत्र, मतपेटिका, स्वस्तिक छाप लगायत सम्पूर्ण निर्वाचन सामग्रीहरू बोकेर मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू मतदान केन्द्रमा पुगेका हुन्। मतदान अधिकृतहरूले मतदान केन्द्रलाई निर्वाचनको तयारी अवस्थामा राख्ने काम सुरु गरेका छन्।
दोस्रो चरणको निर्वाचनको मिति आउन अब केही घण्टा मात्र बाँकी छ। चितवनका 408 जना मतदान अधिकृत र त्यतिकै संख्यामा रहेको सहायक मतदान अधिकृतहरू निर्वाचन सामग्री बोकेर आफ्नो मतदान केन्द्रमा पुगेर काममा खटिएका छन्। निर्वाचन कार्यालय प्रमुख हरि ढकालले मतदान केन्द्रमा आवश्यक सबै कर्मचारीहरू आफ्नो केन्द्रमा पुगेर त्यहाँ गर्नुपर्ने कामहरू गरिसकेको बताउनुभयो। चितवन जिल्लाभर 161 मतदान स्थल र 408 केन्द्र रहेका छन्। त्यतिकै संख्यामा मतदान अधिकृत र सहायक मतदान अधिकृत खटिएका छन्। चितवनमा 54,036 मतदाता रहेका छन्। मतदान अधिकृत आफ्नो मतदान केन्द्रमा पुगेपछि सबैभन्दा पहिला स्थानीय दलका प्रतिनिधिहरूलाई समेटी सर्वदलीय बैठक राखेर परिचय पत्र वितरण गरिसकेको निर्वाचन कार्यालय भरतपुरका सूचना अधिकारी भीमप्रसाद ढकालले बताउनुभयो।
जिल्लाबाट खटाउने कर्मचारीहरूको सङ्ख्या चाहिँ 3264 गरी 4891 जना कर्मचारीहरू स्वयंसेवक र कर्मचारी गरेर 4891 जना निर्वाचन कार्यस्थलमा खटिरहेका छन्। उनीहरू कतिपयले चाहिँ अब बुथ निर्माणको काम आज र भोलि सुरु गरिरहेको अवस्था छ भनेदेखि चाहिँ नि कतिले परिचयपत्रहरू जनताहरूलाई मतदाताहरूलाई चाहिँ परिचयपत्रहरू वितरण गरिरहेका छन्।
500 भन्दा कम मतदाता भएको मतदान केन्द्रमा 3 जना र 1000 सम्म मतदाता भएमा 4 जना स्वयंसेवक खटिने निर्वाचन कार्यालय भरतपुरले जनाएको छ। मतदान अधिकृतहरूले नै मतदान केन्द्रको 300 मिटर वरपर मदिरा तथा हात हतियार निषेधित क्षेत्र घोषणा गर्नेछन्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सल्यानमा सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि जिल्लाका सबै क्षेत्रमा सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्न सुरक्षा निकायका सबै क्षेत्रहरू सक्रिय बनेका छन्। मतदानका सम्पूर्ण सामग्री मतदान स्थलमा पुर्याउन र निर्वाचनमा खटिएको कर्मचारीसँगै सुरक्षा निकायका विशेष टोली पनि मतदान केन्द्रहरूमा परिचालन गरिएको छ। एक रिपोर्ट।
सल्यानमा विगतका निर्वाचन पनि शान्तिपूर्ण रूपमा सम्पन्न भएको र यसपटकको निर्वाचनलाई पनि शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सुरक्षा निकायको टोली अहोरात्र खटिरहेको छ। जिल्लामा सबै ठाउँमा सडक सुविधा, सञ्चार सुविधा पुगेकाले पनि सुरक्षामा कुनै चुनौती नरहेको र अहिलेसम्म जिल्लाको शान्ति सुरक्षा सामान्य रहेको प्रमुख जिल्ला अधिकारी प्रमानन्द घिमिरेले बताउनुभयो।
जिल्लाको सुरक्षाको अवस्था अहिलेसम्म चाहिँ सामान्य छ। सबै सुरक्षाका हामी जिल्ला सुरक्षा समितिबाट दैनिक रूपमा बैठक बसी सबै वस्तुस्थितिको आकलन गर्छौँ, त्यही समीक्षा गर्दै हामी अगाडि बढेछौँ। हालसम्मको अवस्था चाहिँ निर्वाचन सुरक्षाको सन्दर्भमा सामान्य रूपमा रहेको छ।
यस्तै मङ्सिर 21 गते जिल्लाका 111 मतदान स्थलको 180 मतदान केन्द्रबाट 1,34,242 जना मतदाताले सुरक्षाको प्रत्याभूतिका साथ निर्वाचनमा भाग लिने वातावरण निर्माण भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्लाको केही भौगोलिक विकटता भए पनि त्यस्ता संवेदनशील क्षेत्रको पहिचान गरी विशेष प्रकारको सुरक्षा संयन्त्र परिचालन गरिएको छ। जिल्लाभित्र नै र बाहिर नै साथै ग्रामीण क्षेत्रमा सञ्चालनमा आउने सवारी साधनमा पनि कडाइका साथ चेकिङ गर्ने कार्य भइरहेको छ। त्यस्तै जिल्लाका सबै ठाउँका बजार एरियामा मदिरा बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाइएको छ। मतदान स्थल, मतदान केन्द्रका साथसाथै जिल्लाभर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, म्यादी तथा सुरक्षाको विशेष कमान्डो जिल्लाभरि खटिएकोले सुरक्षा अवस्था सुदृढ रहेको र आम मतदातालाई ढुक्कका साथ सहभागी भई आफ्नो अधिकार प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख भरत विकको आग्रह छ।
जिल्लाको शान्ति सुरक्षा एकदमै हामीले मजबुत बनाएका छौँ। हामी विशेष गरेर प्रत्येक दिन सुरक्षा समितिको बैठक बस्छ। हाम्रो प्रत्येक दिन बसेर सुरक्षा रणनीतिहरू तय गर्दै हामीले सुरक्षा स्थिति ज्यादै नै मजबुत बनाएका छौँ र हाम्रो संयुक्त नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी म्यादीहरू सबै आजको दिनबाट मतदान अधिकृतहरू समेत आफ्नो मतदान केन्द्रमा जाँदैछन् र हामीले सबै उसलाई सुरक्षाको व्यवस्था मिलाउँदै मतदान स्थलमा पुर्याउने काम गरेका छौँ। र म के पनि अनुरोध गर्न चाहन्छु भने सल्यानका सम्पूर्ण मतदाताहरूलाई ढुक्कसँग निर्वाचनमा सहभागी हुन म चाहिँ अनुरोध गर्दछु।
जिल्लामा पछिल्लो समय कहीँ कतै छिटफुट एवं सानातिना घटना भए पनि त्यसले निर्वाचनमा कुनै असर नगर्ने जिल्ला प्रशासन कार्यालयले बताएको छ। निर्वाचन सम्पन्न भएपछि जिल्लाका हरेक मतदान स्थलबाट छिटो छरितो रूपमा मतपेटिका ल्याउन ठोस योजना बनाइएको छ। जिल्लाका हरेक नगरपालिका तथा गाउँपालिकामा सडक सञ्जाल पुगे पनि कालीमाटी गाउँपालिकाको घुइयाबारीबाट केही जिल्ला पार गरी ल्याउनु पर्ने भएकोले एक दिन समय लाग्ने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। बहुप्रतीक्षित प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचन संघारमा छ। मौन समय जारी रहँदा उम्मेद्वारहरू आफ्नो पक्षमा पर्ने मतको हिसाब किताब गर्न थालिसकेका छन्। प्रचार प्रसारको क्रममा ठूला सपना देखाएका व्यक्तिभन्दा पनि जनताको प्रत्यक्ष दैनिकीसँग सरोकार राख्ने मागको सम्बोधन गर्ने व्यक्तिलाई मत हाल्ने तयारीमा भेटिन्छन् काठमाडौँकै मतदाताहरू पनि। एक रिपोर्ट।
विकास र समृद्धिका सपना बाँड्दै हिँडेका दलहरूको प्रचार प्रसारको समय सीमा पनि सम्पन्न भएको छ। कतिले देशलाई आधुनिकीकरण गर्दै देशमा स्मार्ट सिटीको सपना बाँडे भने कतिले मोनोरेल त कतिले केबल कारमा उडाए। तर देशको राजधानी काठमाडौँकै बासिन्दा भने व्यवस्थित ढल र सफा सडकको आशमा छन्। विगतमा चुनिएका प्रतिनिधिले आफ्नो व्यक्तिगत स्वार्थमा साध्नतर्फ मात्र लागेको उनीहरूको आरोप छ।
व्यक्ति व्यक्तिलाई चाहिँ खान दिनुपर्ने होइन, व्यक्ति व्यक्तिलाई केही चाहिँ आफ्नो स्वार्थ पूर्ति गरिदिनु पर्ने होइन। जनप्रतिनिधिले सामाजिक काम, विकास निर्माणका काम, समग्र जनतालाई फाइदा हुने काम गर्नुपर्छ। यो गर्नन् भने यी नेता होइन।
चुनावको बेलामा भोट आकर्षित गर्ने हिसाबले देखाएका जति आश्वासनहरू त्यो सबै पुरा हुने त सम्भावना होइन। तैपनि अब देशमा सकेसम्मको चाहिँ नि अब हामीले अपेक्षा गरे अनुसारको विकास हुनुपर्ने हो होइन। अब लाग्न त लागिराखेका होला नेताहरू, अब सांसदहरू, मन्त्रीहरू, अब तर जो जनतालाई सन्तोषजनक किसिमको विकास भएको त्यस्तो देखिएको छैन।
अहिलेको निर्वाचनमा जस्तै विगतका निर्वाचनमा पनि दलहरूले सपना बाँड्ने कार्य गरेको तर काम गर्ने समयमा आफ्नै बाचा र प्रतिबद्धता आफै भुल्ने गरेको मतदाताको गुनासो छ। स्थानीय रूपमा नै हल गर्न सकिने समस्याहरूको समाधान गर्न पनि वर्षौं लाग्ने गरेको यथार्थ भोग्नु परेको पीडा मतदातामा छ भने निर्माण कार्य थालेका लामो समयसम्म पनि निर्माण कार्य पुरा हुन नसक्नु पनि जनप्रतिनिधिहरूको कमजोरी रहेको मतदाताको बुझाइ छ। विगतका प्रतिनिधिहरूले आफ्ना बाचा अनुरूप कार्य नगरेका कारण अबका प्रतिनिधिहरूसँग पनि आश गर्ने ठाउँ नरहेको ठहर उनीहरूको छ।
यस्तै अब चलिरहेको मै बुढो भइसक्यो 65 वर्ष, अब कहिले के गर्छन् भन्ने खोइ, अब मर्ने दिन आइसक्यो, अब कहिले के गर्छन् भन्ने र अब कसले चित्र कसैले केही पनि गर्दैन देशको लागि। यो चाहिँ पक्का कुरो, लालमोहर। आफ्नै पद, आफ्नै परिवार, आफ्नै जान परिवार पाल्ने हुन्, अरू केही गर्दैन यहाँ गाउँमा। यही बाटोको बिजोग हेर्नु, तलदेखि नाइसम्म उतापट्टि एमाले सांसद राखेको छ, यतापट्टि काङ्ग्रेसको सांसद जिताएको हामीले नै हो। ल हेर्नुहोस् बाटागति, यही अब के भन्ने हजुरहरूलाई।
दलका घोषणापत्र नै दल स्वयं र उसका उम्मेद्वारका लागि वेदको भाषा भइरहेको हाम्रो जस्तो समाजमा सपना देखाएर नै निर्वाचन जित्ने र निर्वाचन पश्चात आफ्ना सपना आफै भुल्ने प्रतिनिधिहरूलाई पाखा लगाउँदै विकास र समृद्धितर्फ डोर्याउने प्रतिनिधिको खोजीमा देखिएका छन् काठमाडौँका मतदाता। राजधानी भनिए पनि विकास र पूर्वाधारका कारण वास्तवमा लाजधानी जस्तो देखिने काठमाडौँको धुलो धुवाबाट मुक्त हुन खोजेका छन् यहाँका मतदाताहरू। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
आम नेपालीवासीका लागि कर्णप्रिय आवाज हो नारायण गोपाल। सबैको मन र मुटुमा अटाएको उनको आवाज न कसैले पखाल्न सक्छ न त कसैले बिर्सन नै। सयौं कालजयी गीतहरू गाएका नारायण गोपालको आवाजले आम नेपाली भाषी समाज कहिले तृप्त बन्न सकेनन् र सक्ने पनि छैनन् पनि। उनको नश्वर देश अहिले हामीमा छैन, तर उनको आवाज अमर बनेर गुन्जिरहेको छ, अझ अमर बनिरहनेछ। एक रिपोर्ट।
नेपाली सुगम संगीतका अजम्बरी गायक नारायण गोपालको 27औं स्मृति दिवसको अवसरमा मंगलबार देश विदेशमा उनको गीतहरू मात्र गुन्जेनन्, उनले नेपाली सांगीतिक क्षेत्रमा पुर्याएको योगदानको पनि चर्चा भयो। उनको सम्झनामा नारायण गोपाल संगीत कोष तथा विभिन्न सांगीतिक संस्थाले काठमाडौँमा विशेष कार्यक्रमको नै आयोजना गर्यो। विक्रम सम्वत 1996 सालमा काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। विक्रम सम्वत 2020 सालमा रेडियो नेपालबाट मणिक रत्न स्थापित र प्रेमध्वज प्रधानको संगीतमा गीत गाएर स्वर परीक्षा पास गरेका नारायण गोपाल पछि आफ्नो स्वरका जादुको कारण स्वर सम्राटको उपाधिले सम्मानित बने। सयौं गीत गाएका नारायण गोपालका प्राय हरेक गीत कर्णप्रिय मानिन्छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकीले कला संस्कृतिको संरक्षण काठमाडौँ महानगरपालिकाबाट गरिनुपर्छ भन्दै नारायण गोपाल संगीत कोष भवन बनाउन 1 करोड रुपैयाँ नगद प्रदान गर्ने उद्घोष गर्नुभयो।
नक्सा हेरेपछि यो पछाडिको नक्सा अलिक यस्तो थिएन, अलिकति परिमार्जित गरौँ भनेर मैले भने। कति लाग्छ भन्दा 80-90 लाख जति लाग्छ होला भन्नुभएको थियो। 80-90 लाख होइन, 1 करोड परे पनि दिउँला, तर अलिक राम्रोसित बनाउनुहोस्। एकचोटि बनाएपछि फेरि हामी त्यसलाई मर्मत गर्न सक्दैनौँ। लाग्ने भनेको एकचोटि बनाए 50 वर्षसम्म फेरि हामी केही गर्न सक्दैनौँ।
बरु बनाउँदा अझ छलफल गर्नुहोस्। यहाँ उपस्थित भएका सम्पूर्ण सङ्गीत प्रेमीहरू, साहित्यकारलाई यो भवन पनि यो प्रस्तावित हो, तर हामी बनाउँछौँ। त्यसको लागि चाहिने बजेट हामी 1 करोडसम्म मैले भनेको थिएँ, 1 करोड महानगरपालिकाले, उहाँ पनि त कार्यपालिका सदस्य, हामीले नै निर्णय गर्ने, 1 करोडसम्म हामी दिन्छौँ भनेका थियौँ।
नारायण गोपाल संगीत कोषले हरेक वर्ष प्रदान गर्दै आएको स्वर सम्राट नारायण गोपाल स्मृति पुरस्कारबाट यस वर्ष वरिष्ठ संगीतकार, रचनाकार, गीतकार एवं गायकलाई सम्मान गरिएको छ। कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरेले स्वर सम्राट नारायण गोपालको बयान गर्दै नेपाली संगीत क्षेत्रमा माथिल्लो कोटिको निकै स्वाभिमान कलाकार भएको बताउनुभयो।
ती नेपाली सङ्गीतको निम्ति माथिल्लो कोटिको कलाकार हो र आफ्नै स्वाभिमान भएको, अरूलाई टेर्नुपर्छ पर्दैन भन्ने कुरासँग मतलब छैन। आफ्नै सुरमा हिँड्ने, आफ्नै सुरमा सुर लागेको बेलामा मात्रै गाउने, यस्तो स्वाभिमानी कलाकार हो।
गीतकार यादव खरेलले कुनै पनि देशको कला, साहित्य र संगीतले देशको अवलोकन हुने बताउँदै नेपालको संगीत क्षेत्रलाई यो स्थानसम्म ल्याउन स्वर सम्राट नारायण गोपालको अहम भूमिका रहेको बताउनुभयो।
नारायण गोपालका जति पनि सिर्जनाहरू छन्, साङ्गीतिक सिर्जनाहरू र गायन गाएका गीतहरू र सङ्गीतबद्ध गरेका गीतहरू, तिनीहरूको माध्यमबाट सम्झने हो। र त्यो सम्झाइ के छ भने प्रत्येक कलाकारको एउटा कालखण्ड हुन्छ, त्यो कालखण्डपछि छायामा पर्दै जान्छ। तर नारायण गोपाल चाहिँ एउटा अपवाद जस्तो, अब अहिलेसम्म छायामा नपरेको।
नारायण गोपाल संगीत कोष तथा विभिन्न सांगीतिक संस्थानले विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मंगलबार स्वर सम्राट नारायण गोपालको सम्झना गरिएको छ। कार्यक्रममा कालीप्रसाद रिजाल, भैरवनाथ रिजाल, दुर्गालाल श्रेष्ठ, कञ्चन पुडासैनी, मानबहादुर मुखिया, सिके रसाइली लगायतका स्रष्टाहरूलाई विशेष सम्मान पनि गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट। अब 24 स्पोर्ट्स। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत अन्तिम तथा सातौं चरणको पहिलो खेलमा नेपालले बुधबार युनाइटेड अरब एमिरेट्स UAE को सामना गर्दैछ। UAE मा रहेको नेपाली टोलीले बुधबार शेख जायद क्रिकेट रंगशालामा खेल खेल्नेछ। प्रतिष्ठाको रूपमा हेरिएको यो खेल खेल्नका लागि नेपाल एक साता अघि UAE पुगेको थियो। UAE मा रहँदा दुईवटा अभ्यास खेल खेलेको नेपालले केन्या र अमेरिका विरुद्धको दुई अभ्यास खेलमा जित हात पारेको थियो। च्याम्पियनसिपबाट डिभिजन 2 मा घटुवा भइसकेको नेपाल र UAE बीचको खेल दुवै टोलीको लागि प्रतिष्ठाको रूपमा हेरिएको छ। गत महिना भएको छैटौं चरणको खेलमा हङकङ एक खेलमा हार र अर्को खेलमा अङ्क बाँडेपछि नेपाल डिभिजन 2 मा झरेको थियो। अब नेपाल र UAE ले डिभिजन 2 बाट विश्वकप छनौटमा पुग्ने मौका भने पाउनेछन्। डिभिजन 2 को शीर्ष दुई टोलीले विश्वकप छनौट खेल्न पाउने प्रावधान रहेको छ। डिभिजन 2 सन् 2018 को फेब्रुअरीमा नामिबियामा हुनेछ। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएकोले निर्धक्क भएर मतदान गर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। सुरक्षाको प्रबन्ध पनि सुदृढ।
कति राम्रोसँग मतदाताहरू यो चिसोको समयमा पनि बिहानैबाट मतदान गर्न पनि लामबद्ध।
तारजाली र सीसी क्यामेरा प्रयोगमा मतगणना गरिने निर्वाचन आयोगको भनाई। 4 दिनभित्र प्रत्यक्ष र 7 दिनमा समानुपातिकको मत परिणाम सार्वजनिक गरिने।
प्रत्यक्षतर्फको 4 दिनभित्र र समानुपातिक तर्फको मतगणना 8 दिनसम्म सक्ने गरी व्यवस्थापन गर्ने।
निर्वाचनलाई ध्यानमा राख्दै रूपन्देही प्रशासनले सुरक्षा बढायो। मंसिर 21 गते राति 12 बजेसम्मका लागि सीमा नाका बन्द।
निर्वाचनका लागि चितवनका मतदान अधिकृत र कर्मचारीहरू मतदान केन्द्रमा पुगेर आवश्यक तयारी थाले। मतदान केन्द्रलाई तयारी अवस्थामा राख्ने काम सुरु।
4891 जना निर्वाचन कार्यस्थलमा खटिरहेका छन्।
निर्वाचनका लागि सल्यानमा सुरक्षा व्यवस्था कडा पारियो। सबै स्थानमा सडक र संचार सुविधा पुगेकाले पनि सुरक्षामा कुनै चुनौती नरहेको स्थानीय प्रशासनको भनाई।
सल्यानका सम्पूर्ण मतदाताहरूलाई ढुक्कसँग निर्वाचनमा सहभागी हुन म चाहिँ अनुरोध गर्दछु।
राजधानीका मतदाता नै व्यवस्थित ढल र सफा सडकको आशमा ठूलो सपना नबाँडी दैनिकीसँग सरोकार राख्ने समस्या समाधान गर्ने उम्मेद्वारको खोजीमा।
विकास निर्माणका काम, समग्र जनतालाई फाइदा हुने काम गर्नुपर्छ।
आम नेपाली भाषीको कर्णप्रिय आवाज नारायण गोपाललाई सम्झिए सबैले। नेपाली सुगम संगीतका अजम्बरी प्रतिनिधि नारायण गोपालको 27औं स्मृति दिवस मनाइयो।
गाएका गीतहरू र सङ्गीतबद्ध गरेका गीतहरू तिनीहरूको माध्यमबाट सम्झने हो।
र आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम चरणको पहिलो खेलमा नेपाल बुधबार युएईसँग खेल्दै खेल दुवै टोलीका लागि प्रतिष्ठाको रूपमा। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग दुबईबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।